नमस्कार साथीहरू, कोशी प्रदेशमा ठूलो मात्रामा भ्याकेन्सी खुलेको छ। सहायक स्तर पाँचौं तहमा खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा मार्फत चाहिँ पदपूर्ति गर्ने भनेको छ। 2081 8 महिना 24 गते सोमबार भ्याकेन्सी खुलेको है। पहिला हामीले चाहिँ अप्राविधिक तर्फको हेरौँ है, अप्राविधिक अर्थात् प्रशासनतर्फको हेरौँ, त्यस पछाडि चाहिँ हामीले अन्य कुरा हेरौँला है त। यो प्राविधिक तर्फको पनि हेरौँला है त साथीहरू। अप्राविधिक तर्फको तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कति खुलेको छ भन्दा चाहिँ यो नायब सुब्बा सोच र खुल्लातर्फ चाहिँ 11 जना खुलेको छ। यो प्रदेश प्रशासन है, खुल्लातर्फ हैन, नायब सुब्बा सोच र पाँचौं तह हैन, पाँचौं तह प्रदेश प्रशासन वा सामान्य प्रशासनमा 11 जना, त्यसरी स्थानीय प्रशासन सामान्य प्रशासनमा 18 जना, प्रदेश प्रशासन लेखामा 11 जना, स्थानीय प्रशासन लेखामा 3 जना, प्रदेश प्रशासन राजस्व 2, स्थानीय प्रशासन आलेख 12 है, प्रदेश प्रशासन सामान्य प्रशासन 2 गर्दा यसरी खुलाएको छ। लगभग 60 जना चाहिँ तपाईँको खुल्लाबाटै खुलाएको छ है। टोटल 60 जना जस्तो यहाँ खुल्लाबाट खुलाएको छ। यसको इक्जाम पनि तोकेको छ। सबै कुराहरू हामीले डिटेलमा हेर्छौँ है। यसको बारेमा तपाईँलाई कुनै डाउट छ भने चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। नयाँ साथीहरूले र हाम्रो ग्रुपमा जोइन हुनुहोला। भाइबर ग्रुपको लिङ्क पिन कमेन्टमा रहेको छ र यसको डेली अनलाइन इक्जाम तथा फिडब्याक पर सेट ओन्ली 10 रुपिजमा पनि तपाईँ जोइन हुन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ है त। त्यसरी यो आजतर्फ होइन, जनजातितर्फ हेर्नुहुन्छ भनेपछि यति खुलाएको छ यहाँ, जस्तो प्रदेश सामान्य प्रशासन 2, स्थानीय प्रशासन सामान्य प्रशासन 5, प्रदेश प्रशासन लेखा 3 यसरी खुलाएको छ। महिलाको चाहिँ यहाँ छ, तपाईँले यो सबै महिलाको हो, महिलाको त्यहाँ 3 जना खुलायो प्रदेश प्रशासनतर्फ होइन, स्थानीय प्रशासन 4 जना खुलायो, प्रदेश प्रशासन लेखा 3 जना, यसरी खुलाएको छ। यो टोटल तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है त। अब तपाईँको लिखित परीक्षा र लिखित परीक्षा पनि हुन्छ, सिप परीक्षण, कम्प्युटर सिप परीक्षण पनि हुन्छ, त्यसपछि तपाईँको अन्तर्वार्ता सबै हुन्छ। अब तपाईँले हामीले प्राविधिक तर्फको हेरौँ है, हेरिरहेछौँ, अप्राविधिक तर्फको एकैछिनमा हेर्छौँ है साथीहरू। पहिला यसको कम्प्लिट गरौँ, त्यस पछाडि यो चाहिँ दस्तुर चाहिँ पाँचौँ तहको 700 हुन्छ। यदि तपाईँले जस्तो खुल्लामा भर्नुहुन्छ 700, महिलामा पनि भर्नुहुन्छ 200, पिछडिएकोतिरबाट भर्नुहुन्छ फेरि 200, त्यसरी लाग्छ। खुल्लामा मात्रै भर्दा 700 है त। दरखास्त कहिलेसम्म दिन पाइन्छ भन्दा 2081 9 महिना पुसको 14 गतेसम्म डबल दस्तुर तिरेर चाहिँ तपाईँले कहिलेसम्म त पुसको 21 गतेसम्म दिन पाइयो है। यसको अनलाइनबाट फर्म भर्ने हो, मास्टर आइडी बनाउने यताउता म तपाईँलाई अर्को भिडियोमा जानकारी दिउँला है त। दरखास्त दस्तुर बुझाउने अवधि चाहिँ तपाईँले ढिलोमा 22 गतेसम्म परीक्षाको डबल दस्तुर वा अनि तोकिएको परीक्षा दस्तुर बुझाउनु पर्नेछ है। पुसको 22 सम्म बुझाउँदा हुन्छ भन्यो है। त्यसपछि अब उमेर चाहिँ तपाईँको यसको लागि 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्छ है। स्वास्थ्य सेवाको हकमा रहेछ यो चाहिँ, यता चाहिँ तपाईँको यता पनि 40 वर्ष रहेछ है त। यो प्रशासनतर्फ त 18 वर्ष पुरा भई 35 वर्ष मात्रै हो, 35 18 र 35 मात्रै हो। अपाङ्गको चाहिँ 40 सम्म रहेछ, त्यही है। पेश गर्नुपर्ने कागजातहरू चाहिँ अब यिनीहरू भइहाले। त्यसै गरेर यो इक्जाम कहिले हुने भनेर पनि तोकिदिएको छ कि छैन। अप्राविधिक तर्फको इक्जाम कहिले हुने भन्दा चाहिँ नायब सुब्बा 2081 1 महिना 13 गते भनेपछि 82 वैशाखको 13 गते भनेपछि टाइम टन्न दियो, 4-5 महिना दियो साथीहरू। अब टक्कसँग तयारी गर्नुभयो भने कोटा पनि ठुलै मात्रामा खुलेको छ है। 50-60 वटा कोटा अब खुल्दैन प्रदेशमा, पहिला पहिला धेरै भयो, त्यो सुरुमा प्रदेश फर्मेसन भएको हुनाले चाहिँ त्यहाँ चाहिँ धेरै चाहिएको, अब यति नै यो खुल्ने है साथीहरू। यसमा तपाईँले टक्क हामीले 100वटा सेट गराउँछौँ, तपाईँलाई पर सेट 10 रुपिज ओन्ली 1000 रुपियाँमा चाहिँ तपाईँले कम्प्लिट सेटहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। ओके, त्यसै गरेर द्वितीय पत्र चाहिँ यो आलेप राजस्वतर्फको यो खुल्ला जुन छ त्यसमा चाहिँ 2 महिना 27 गते, 1 महिनाको जस्तो टाइम दियो पछाडि है त। अनि यसरी दिएको छ, अरू सबैको यहाँ हेर्न सक्नुहुन्छ हैन। यो भयो प्रशासनतर्फको। अब प्रशासनतर्फ तपाईँलाई कुनै डाउट छ यता केही छ भने चाहिँ के गर्न सक्नुहुन्छ त, हामीलाई कमेन्ट गर्न पनि सक्नुहुन्छ है साथीहरू। ओके, अब यहाँ छ अप्राविधिक तर्फको चाहिँ कसरी खुलेको छ त भनेर तपाईँ हेर्न चाहनुहुन्छ भने अप्राविधिक तर्फको खुल्लातर्फ हेरौँ है साथीहरू। अप्राविधिक तर्फ हेर्छौँ अब टेक्निकलतिरको।
यो चाहिँ तपाईँको खुलाएको छ यहाँ हैन, सब इन्जिनियरिङ हैन, प्रदेश इन्जिनियरिङ सिभिल जनरल 5 जना खुलायो हैन, सब इन्जिनियरिङ वा सोसर प्रदेश जनरल सिभिल हाइवे 1 जना खुलायो। यसरी खुलाएको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ सबै कुराहरू। यो चाहिँ तपाईँको विज्ञापन नम्बर भयो, क्रमसङ्ख्या यसरी यसरी दिएको छ, यो त बुझिहाल्नुहुन्छ होला हैन। यहाँ दियो, यति दियो, सबै कुरा दियो है, ठिकै ठिकै खुलाउँछ हैन। त्यसपछि यहाँ बाँकी रहेको चाहिँ यता दिएको छ, यो हो, त्यही कर्म छ, त्यही अनुसार नै आउने हो, यहाँ दिएको छ है। यहाँबाट बाँकी रहेको चाहिँ यो यहाँ स्वास्थ्य, यो सबभन्दा धेरै खुलाएको चाहिँ यो तपाईँले हेर्न सक्नुहुन्छ, हेल्थ असिस्टेन्ट वा सोसर 27 जना खुलाएको छ है। अनि त्यसपछि यहाँ स्टाफ नर्स वा सोसर 12 जना खुलाएको छ, यसरी खुलाएको छ है साथीहरू। यो हामीले अप्राविधिकको हेरिहाल्यौँ। त्यसपछि यो बचेको भयो। अब यहाँ चाहिँ तपाईँको सबैको के दिएको छ त, कहिले इक्जाम हुने, के गर्ने भन्ने कुरा चाहिँ तपाईँलाई दिएको छ, त्यो पनि म तपाईँलाई देखाएँ है। यो चाहिँ प्राविधिक तर्फको चाहिँ यो इन्जिनियरिङ सिभिल जनरल हाइवेको चाहिँ 2082 2 महिना 3 गते हुँदो रहेछ। यो द्वितीय पत्र, प्रथम पत्र चाहिँ 81/12 है, चैतको यहीको चैतको 23 गते भनेर यहाँ दिएको छ है। यो सबैको दिएको छ, जस्तो यो यिनीहरूको यहाँ दियो, यसरी हेर्नुहोस्, दोस्रोको यहाँ दियो, बचेका अलिकति थिए तिनीहरू यतातिर दियो। ओके साथीहरू, त्यसपछि अरू केही छ? सबै दियो। यहाँ चाहिँ अब के के पढेको, के के चाहिने भन्ने सोधिराख्नुहुन्छ यो है। हेर्नु, सब इन्जिनियरिङ सोसर त 5 इन्जिनियरिङ सरमा यसरी यसरी पढ्नु पर्यो। तपाईँले अब के को दिने हो, यहाँ यो मोटो अक्षरमा दिएको चाहिँ दियो, त्यसमा के चाहिन्छ भन्ने यो मसिनो अक्षरमा यहाँ लेखेको छ है। सबै हेर्नु होला अब यिनीहरू चाहिँ के के चाहिन्छ। र यो प्रशासनतर्फ चाहिँ तपाईँले +2 भ्याएकोले दिन पाउँछ है, अघि हामीले हेरेको तर्फ। ओके साथीहरू, यति नै हो। केही छ भने कमेन्ट गर्नुहोला, हाम्रो ग्रुपमा जोइन हुनुहोला भाइबर ग्रुपमा, र इक्जाममा सहभागी हुन स्क्रिनमा देखाएको भाइबर नम्बरमा वा टेलिग्राममा।